के तपाई इन्टरनेट तथा इमेलको नियमित प्रयोगकर्ता हुनुहुन्छ? के तपाई फेसबुक, ट्विटर लगायत अन्य सामाजिक सञ्जालहरू चलाउनुहुन्छ? के तपाई इन्टरनेटको माध्यमबाट कृत्रिम दुनियाँ भर्चुअल वर्ल्डमा सहभागी हुनुहुन्छ? आउनुहोस्, सूचना प्रविधिको तीव्रतर विकाससँगै बढ्दै गइरहेको साईबर अपराध र यसको रोकथामबारे खुलेर कुरा गरौँ। इन्टरनेटको प्रयोगबाट कम्प्युटर तथा अन्य इलेक्ट्रोनिक उपकरणहरू मार्फत गरिने आपराधिक कार्यलाई साईबर अपराध भनिन्छ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट धोकाधडी, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याउने क्षति लगायतका अवैधानिक कार्यलाई पनि साईबर अपराध मानिन्छ। साईबर अपराध सम्बन्धी तथ्याङ्कहरूलाई केलाउने हो भने नेपालमा सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेलिङ गर्ने, नक्कली प्रोफाइल बनाई चरित्र हत्या हुने खालका गतिविधिहरू पोस्ट गर्ने, कुनै पनि व्यक्तिको तस्बिरलाई आफू अनुकूल सम्पादन गरी सामाजिक सञ्जाल मार्फत पोस्ट गर्ने, धम्की दिने, रकम असुल्ने जस्ता अपराधहरू बढ्दै गएको पाइन्छ। यसैगरी वेबसाइट ह्याकिङ गर्ने, अनलाइन कारोबारमा रकम ट्रान्सफर गर्दा ठगी गर्ने, अर्काको खाताको पैसा झिक्ने, पासवर्ड तथा कोडहरू चोरी गर्ने जस्ता अपराधहरू पनि बढ्दै गइरहेको पाइन्छ। इमेल तथा एसएमएसको माध्यमबाट तपाईलाई चिट्ठा पर्यो भन्दै प्रलोभनमा पारी पैसा असुल्ने, विभिन्न देशको भिजा लगाइदिन्छु भनी प्रलोभनमा पार्दै प्रशासनिक खर्चको नाममा रकम असुली गर्ने, विभिन्न माध्यमबाट ब्ल्याकमेलिङ गर्ने जस्ता अपराधहरू पनि साईबर अपराध अन्तर्गत पर्दछन्। यसैगरी अर्काको स्वामित्वमा रहेका सिर्जनाहरू चोरी गर्ने, कपिराइट पाइरेसी गर्ने जस्ता कार्यहरू पनि साईबर अपराध नै हुन्। साईबर सुरक्षाको लागि हामीले अपनाउनु पर्ने उपायहरू: सामाजिक सञ्जालमा आफ्ना व्यक्तिगत तथा नितान्त गोप्य कुराहरू सेयर नगर्नुहोस्। अज्ञात व्यक्तिले पठाएका लिङ्कहरू एवं एट्याचमेन्टहरू क्लिक नगर्नुहोस्। आफ्नो व्यक्तिगत विवरणहरू, पासवर्ड तथा अन्य गोप्य कुराहरू कोही कसैलाई नदिनुहोस्। समय समयमा पासवर्ड बदल्नुहोस्। अनलाइन कारोबार गर्दा सुरक्षित ढङ्गले गर्नुहोस् र सदैव सचेत रहनुहोस्। चिट्ठा परेको, भिजा तथा विभिन्न जब अफर सम्बन्धी इमेल तथा एसएमएस आए त्यसलाई बेवास्ता गर्नुहोस्। कुनै पनि प्रलोभनमा नपर्नुहोस्। अज्ञात व्यक्तिलाई कुनै पनि रकम नदिनुहोस्। पाइरेटेड सफ्टवेयर, म्युजिक तथा भिडियोहरू नहेर्नुहोस्। कुनै पनि शङ्कास्पद गतिविधि भए नजिकको सुरक्षा निकायलाई खबर गर्नुहोस्। याद राख्नुहोस्, नेपालमा साईबर सम्बन्धी अपराधलाई नियन्त्रण गर्न र अपराधीलाई दण्डित गर्न विद्युतीय कारोबार ऐन 2063 जारी भइसकेको छ। इमेल, इन्टरनेट तथा सो सम्बन्धी कुनै पनि अपराधहरू देख्नुभएमा वा सुन्नुभएमा नजिकको सुरक्षा निकायमा खबर गर्नुहोस्। इन्टरनेट तपाई हाम्रो जीवनको सहजताको लागि हो, तसर्थ यसको सदुपयोग गरौँ। सावधान रहौँ, सुरक्षित रहौँ। जय नेपाल।